हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवारो, सेवान्नी, welcome, welcome back to my YouTube channel Shanti Rai 27मा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि भ्लग सुरु गरिरहेको छु। बिहान बिहान नै हजुरहरूलाई चराहरू कराएको आवाज सुनाउँछु भनेको त गाडी कराएको आवाज आइरहेछ साथीहरू, के गर्ने होइन, यस्तै हो रोडको छेउमा। अनि हजुरहरूको दिनहरू कसरी बित्दैछ? सबैजना सन्चो आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चो नै छु भन्दै साथीहरू म चाहिँ फेरि पनि भ्लग सुरु गरिरहेको छु है। बिहान बिहान भन्दा पनि अहिले त साथीहरू 8हरू बजिसकेको छ, मेरो खाना पाकिसक्यो हो। अनि चाहिँ सब्जी बसाइरहेको छु। सब्जी बसाएर चाहिँ यहाँ बाहिर भ्लग सुरु गर्नको लागि चाहिँ आएको। हेर्नुहोस् होला साथीहरू, मेरो अर्किड फेरि पनि हजुरहरूलाई देखाउँदैछु। कस्तो गनाउँछ क्या, मिठो मक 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 गनाइरहेको छ यो। यो खास ओरिजिनल अर्किड त होइन होला है साथीहरू, तर पनि दामी फुल्छ है साथीहरू। फुल मेरो फुलिरहेको छ हो। म सब्जी बसाइरहेको छु। सब्जी बसाएर बाहिर भ्लग सुरु गर्नु गएको साथीहरू। सब्जीमा चाहिँ के हो भन्दाखेरि चाहिँ, हजुर, सब्जीमा चाहिँ मेरो अर्ग्यानिक दाल है साथीहरू, अर्ग्यानिक दाल पकाउने हो। अलिक प्रायः चलाउँदिनँ, एकछिन छोपिराख्नुपर्छ होला साथीहरू। यो चाहिँ के हो भन्दाखेरि साथीहरू, पिन्दालुको दाल है। अब यसलाई चाहिँ यस्तो कुटेर चाहिँ दाल बनाउनुहोस्, एकछिन पकाउने हो। यहाँ माम पाकिसकेछ मेरो चाहिँ, खाना पाकिसकेको छ र मेरो बुढा चाहिँ तल आफ्नै कामको धुनमा हुनुहुन्छ। पहेँलो देख्यो, हर्दी अलिक बेसी पसेछ। टमाटर पनि यो के हो, काँचो टमाटर जबरजस्ती पाकेकोले गर्दा कलरै आउँदैन। अब यसलाई चाहिँ मजाले उमाल्नुपर्छ साथीहरू हो। अलिकति पानी सुकाउनुपर्छ उमालेर, मिठो हुन्छ। मेरो सब्जी चाहिँ यस्तै हो साथीहरू, सिम्पल। अनि अचारमा चाहिँ यो बनाउने हो, हिजो ल्याएको काँक्रा बेलुका पनि खाएँ मैले त, यसको अचार बनाउँछु। अनि यहाँ दाल। यो साथीहरू यस्तो छ बाहिरको दिनहरू। अब चाहिँ म हजुरहरूसँग अहिले भेट्छु है। अब खाना पाकिसक्दैछ, अब बाहिर आँगनहरू बढार्नु छ। त्यहाँदेखि नानी उठेपछि नानीलाई फेरि त्यही हो, खानाहरू खुवाएर है, आफू पनि खाएर नानीलाई स्कुल जानुपर्ने, लिएर जानुपर्ने हुन्छ। अनि चाहिँ आएर फेरि साथीहरू आज चाहिँ बारीमा पस्छु होला भनेर सोचेको, अब काम के निस्किन्छ है, हेर्दै गर्नुहोस् होला है, के गर्छु कसो गर्छु म हजुरहरूलाई देखाउने छु साथीहरू। हजुर, बडी निस्केन, निस्केन, म फर्किहाल्छु। के लगाइदेऊ? मेहेन्दी लाउनु र रेडी बनाइराख्नु ल। ल ल, घोलिराख्नु नि, बडीलाई ब्युटिफुल बनाइदिन्छु। ल साथीहरू, नानीलाई डढेलोमा बोकेर म चाहिँ हिँडेको, आइसिडिएस बाबुलाई लगेर आएर चाहिँ बारी निस्किनु भनेको, बडीले यहाँ मेहेन्दी लगाइदेऊ भन्दैछ। अब चाहिँ हजुरहरूसँग अहिले भेट्छु है। ल साथीहरू, आज पनि फेरि घाँसमा हिँड्दैछु म चाहिँ हो। नानीलाई स्कुल पुऱ्याएर आएर बडीलाई टाउकोमा मेहेन्दी लगाएर, मुनु कति राम्रो मुनु छ हौ यता, आइज। म्याउ। जङ्गली घाँसमा जाँदैछु साथीहरू। कहाँ काट्नुपर्ने हो अम्लिसो, अम्लिसो काटी लान्छु। के गर्नु, घाँस काट्नै पर्छ होइन। घाँसबाट गएर लुगा धुनु छ, एक बाल्टी भिजाइराखेको छु हो। यही अम्लिसो काटी लान्छु। घाँस चाहिँ साथीहरू म चाहिँ यही अम्लिसो काटेर लाने हो। अलिअलि यो सरकारी घाँसहरू मिसाएर लाने हो।
अनि घाँस काटेको चाहिँ म भिडियो बनाउँदिनँ है साथीहरू, कस्तो घाम चर्किरहेछ है, हरेस हुन्छ कि। अहिले भेट्छु है हजुरहरूसँग। लु साथीहरू, म चाहिँ घाँसबाट आइसकेको हो। अब चाहिँ यो खिर्रालाई चाहिँ यहाँ रोपिदिनु पऱ्यो, यहाँ रोपिदिनु पऱ्यो, यहाँ खुल्लामा हो। आधी चाहिँ यता लगाएको छु। अनि चाहिँ म चाहिँ घाँस काटेर आएको, घाँस काटेको चाहिँ भिडियो गरिनँ साथीहरू। ए घाँसको बारी यही हो मैले ल्याएको। यो अस्ति सारेकोलाई यहाँ थाङ्ना पनि लाउनु पर्ने छ हो। त्यहाँदेखि चाहिँ नुहाइ धुवाइ गर्छु, सफा गर्ने बेला भइरहेछ पुरै साथीहरू। खन्नु चाहिँ मैले हिजै खनेको थिएँ साथीहरू। अब चाहिँ यिनीहरूलाई बेलुका मल पानी लाउँछु। यस्तै हो साथीहरू मेरो काम चाहिँ। अब म हजुरहरूसँग अहिले नुहाइ धुवाइ गरेर भेट्छु है त साथीहरू। के गर्नु, यस्तै हो खात्रे खुत्रे काम। काँटा झुन्डाएको। मेरो छोरा खेल्दैछ साथीहरू, खालि धुलो खेल्नु माटो खेल्नु भन्छ। हेर्नुहोस् ल। हौ हौ लड्छ है। अनि साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर नानीसँग बिसाएर हो, ल हो जी भन्छ, उगाइदिनु अरे साथीहरू। ए बिस्तारै फ्याल्नु है, आईमा आउँछ नि फेरि। ओ मान्छे नै गयो भने चाहिँ। बिस्तारै बिस्तारै के के खेल्नु परेको परेको केटाकेटीहरू। यी मेरो साथीहरू, काँक्राको बिउ चाहिँ यत्रो छ, अघि रोपेको चाहिँ खिर्रा हो, यो चाहिँ काँक्राको बिउ। ए लाउनु त पटमा थुप्रो थुप्रो लगाएको, तर एक एकवटा मिलेर पलाएछ क्या साथीहरू। अस्ति रोपेको लौका यत्रो भएको छ, लुकाएर रोपेकै। यसरी लुकाएर नभए यतिको नलुकाएको भए अस्ति टर्कीले खतम। टर्कीले त मानेको पत्ताहरू सबै खाइदिन्छ साथीहरू। के गर्नु है, यस्तै छ है मेरो काम चाहिँ। बाबुसँग, बाबुलाई स्कुलबाट लिएपछि त यी मेरो काम त यतिकै हो। कहिलेकाहीँ सुतिहाल्छ र काम गरिहाल्छु हो, कहिलेकाहीँ सुत्दैन, यतिकै हो। दिउँसो सुत्यो भने राति 12 बज्छ साथीहरू। दिउँसो सुत्दा पनि टेन्सन, नसुत्दा पनि टेन्सन, झगडा गर्छ हो। त नानीहरू त दिनमा एक टाइम चाहिँ खास सुत्नुपर्ने हो। मेरो छोरा चाहिँ अब सुत्दैन, बिहान आइसिडिएस गएर। न त्यहाँ लाउनु हुँदैन बेबी ल। यस्तै हो साथीहरू, अब चाहिँ हजुरहरूसँग म अहिले भेट्छु। अब बेलुकाको खाना बनाउँदा बनाएको भिडियो पनि लिन्छु होला, किनभने आजको दिउँसो मेरो भिडियोहरू साह्रै ल्याइनँ मैले। घाँसहरू स्कुलबाट आएर त घाँस काट्नु गएँ हो, घाँस काटेको चाहिँ भिडियो गरिनँ नि त, कति भिडियो गर्ने होइन। हिजोको भिडियोमा पनि घाँसै काटेको, आज पनि घाँसै काटेको, हजुरहरूलाई पनि रिस उठ्छ होला नि त। ओ हो, भेडाले पनि ए भन्दैछ, कहाँ गएको? यस्तो बच्चासँग हुन्छु साथीहरू, कसरी भिडियो बनाउनु है, भ्लग गर्नु त अब गएकै नि। कहाँ गएको? अब किरा आयो त्यहाँ किरा। हुन्छ साथीहरू, मेरो चाहिँ यस्तै हो, हजुरहरूसँग अहिले भेट्छु है त। अहिले भने चाहिँ साथीहरू म चाहिँ यहाँ तलको बारी जाँदैछु है, एकछिन साँझको टाइम पनि भइसक्यो हो। तल बारीमा जानु पऱ्यो, लसुनको पत्ताहरू ल्याउनु पऱ्यो, अचार खानु, कुटेर अचार खानु भनेको छ साथीहरू। लसुनको पत्ता चाहिँ त्यही भएर लिनु गएको। म चाहिँ अहिले है बेलुकाको लागि सब्जीहरू काटिरहेको छु। अब बारीबाट आएर चाहिँ खानाहरू बनाउनु पर्ने छ साथीहरू। मेरो अनुहार धुस्रै देखिरहेको होला, सिन्दुर लगाएस् होइन, नुहाएर हो त्यत्तिकै। साथीहरू, रोड धुस्रै, मान्छे पनि धुस्रै भयो। हिँड्यो पानी लगाएर। पानी त अलिअलि सिमसिम आउँदै थियो, हराइगयो। हिजो पनि अलिअलि सिमसिम आयो, हराइगयो। पानी आइदियो भने त धर्म हुन्थ्यो साथीहरू। तलको बारी आएको हो, यहाँ प्लास्टिक पनि बोकिरहेको छु। के के छ, कसो कसो छ भनेर चाहिँ हेर्नु आएको साथीहरू। दिउँसो आउनु पाइँदैन हो, छनु त केही छैन। यस्तो मौसम भइरहेछ है, पानी परिदिए त राम्रो हुन्थ्यो साथीहरू। अब चाहिँ के के टिप्छु अहिले देखाउँछु है। ल साथीहरू, मैले चाहिँ सब्जी पनि टिपेँ। यहाँ सब्जी चाहिँ बेसी भएर देखाउनै सरम लाग्दो कि। अलिकति उयो छ, मटर छ, लसुनको पत्ता र यहाँ डुकु साग टिपेको छु। यति सब्जी टिपेर फर्केको। साथीहरू, म चाहिँ बारीबाट आइपुगेँ। बेलुकाको सब्जी चाहिँ करेला अनि बारीबाट ल्याएको मैले केरो, डुकु, लसुनको पत्ता। यहाँ चाहिँ पानी तातिँदैछ साथीहरू, यत्तिको भइसकेको छ। म चाहिँ सब्जी टिपेर पनि आइसकेँ बारीबाट है। अब चाहिँ मेरो आजको भ्लगलाई चाहिँ म यति नै राख्छु है। फेरि पनि अर्को नयाँ दिन र नयाँ भ्लगको साथ हजुरको माझमा आउनेछु। त्यति बेलासम्म छुटौँ सबैजनालाई, bye bye. Thank you so much for watching my video.